यति महत्त्वपूर्ण विषयमा ठुलो रिस्क मोलेर जुन मुद्दा उठाइरहनु भएको छ त्यसप्रति मैले सम्मान व्यक्त गर्न चाहन्छु। अब नेपालमा कसैले रिस्क मोल्नै पर्ने भएको छ। यसरी बाटोमा हिँड्दै गर्दाखेरि कोही मान्छे चोखो छन् जस्तो मलाई लाग्दैन। सबै मान्छे कुनै न कुनै रूपमा भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन्, कुनै न कुनै रूपमा भ्रष्टाचारको माहौलमा त्यसको आहालमा फँसेका छन्। त्यसबाट अलिकति राज्यलाई एक स्टेप अगाडि मुक्ति दिएन भने देश अत्यन्तै पछाडि धकेलिने खतरा छ। मैले पटक पटक भन्ने गरेको छु कि कुनै पनि व्यक्ति आज कुनै एउटा संस्थाले या सरकारले या अख्तियारले या पुलिसले कुनै एउटा सन्दर्भमा संरक्षण गर्ला, तर सधैँभरि संरक्षण गर्न सक्दैन, सधैँभरि त्यो मान्छे त्यो पदमा रहिरहन सक्दैन। कुनै पनि बेला कुनै पनि समयमा त्यो फस्छ र फस्नुपर्छ। त्यसको लागि हामीले आजदेखि एउटा एक धक्का दिनुपर्छ, त्यसको लागि आवाज उठाउनुपर्छ, ती फाइलहरू उठाउँदै गर्नुपर्छ, ती फाइलहरू सार्वजनिक गर्दै जानुपर्दछ। यहाँ कसैलाई जोगाउनु पर्ने आवश्यकता छैन। यो अपराधीहरू कुनै पार्टीका हुँदैनन्, अपराधीहरू जनताका पनि हुँदैनन्, अपराधीहरू अपराधी हुन्, अपराध गरेरै देशलाई डुबाएका छन्, एउटा अन्धकारमा अगाडि पछाडि धकेलेका छन्। त्यसले गर्दाखेरि देशलाई एउटा अग्रगामी रूपान्तरणको दिशामा अगाडि बढाउनको लागि, आर्थिक समृद्धितर्फ अगाडि लैजानको लागि देशमा यस्ता गलत अनियमितताहरू, भ्रष्टाचारहरू, त्यसको अन्त्य आवश्यक छ, त्यसको नियन्त्रण आवश्यक छ। राज्यलाई एउटा राम्रो नियन्त्रण गर्ने एउटा मेकानिजम बनाएर यस्ता प्रकारका सबै फाइलहरू खोल्नको लागि मैले अनुरोध गर्न चाहन्छु। यसभन्दा अगाडिको गृहमन्त्रीले कैयौँ कामहरू गर्नुभएको थियो, धेरै भ्रष्टाचारका फाइलहरू खोल्नको लागि कोसिस गर्नुभएको थियो, केही मान्छेहरू जेलमा पनि पुगिसकेका छन्। तर फेरि आज कता कता सरकारका मान्छेहरू त्यस्ता फाइल खोल्नुपर्ने मान्छेहरू कता कता अल्मलिए जस्तो देखिराखेका छौँ हामीले। कतै आफू पनि त्यहाँ फसिने डरले त्यस्तो भएको छ भने त्यसबाट पनि उनीहरू मुक्त हुनु आवश्यक छ, उनीहरू जोगिनेवाला छैनन्। मैले भन्न चाहन्छु, एउटा पार्टीको नेतृत्व तहमा बस्दै गर्दाखेरि मैले भन्न चाहन्छु, मेरै पार्टीको कुनै पनि मान्छे अपराधमा, भ्रष्टाचारमा या कुनै पनि अनियमिततामा फसेको छ भने त्यसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्दछ। मैले 46 सालभन्दा पछाडि राज्यका विभिन्न निकायमा बस्ने मान्छेहरू, कर्मचारी को सेवा सुविधामा रहेका मान्छेहरू र राजनीतिको विभिन्न क्षेत्रमा उच्च पदस्थ नेतृत्वमा रहेका मान्छेहरूको सबैको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ भनेको छु। मैले यो मुद्दा हरेक ठाउँमा पार्टीका फोरमहरूमा सबै निकायहरूमा उठाउने गरेको छु। त्यसको लागि अस्ति संसदमा बने जस्तो त्यस्तो संसदीय समितिबाट हुँदैन। अलि अधिकार सम्पन्न, अलिकति सक्षम प्रकारको, सबैलाई एउटा नियन्त्रण र नियमन गर्न सक्ने प्रकारको त्यस्तो प्रकारको सम्पत्ति शुद्धिकरण आयोग गठन गरेर सबैलाई कठघरामा उभ्याउनुपर्छ। त्यसो भयो भने हाम्रो देशको अर्थतन्त्र 50 वर्षसम्मको लागि धान्न सकिने हुन्छ। होइन भने हामीले प्रत्येक वर्ष परम्परागत ढङ्गबाट बजेट निर्माण गर्ने, बजेट भाषण गर्ने, फेरि पुस माघमा गइसकेपछि केही पर्सेन्ट फेरि बजेटको पर्सेन्ट घटाउने र फेरि जनताका कामहरूलाई कमजोर बनाउने, जनताका विकासका चाहनाहरूलाई कमजोर बनाउने, त्यही मात्र एउटा निरन्तरताको काम मात्र हुनेछ। त्यसले गर्दाखेरि यो परम्परागत निरन्तरतालाई अलिकति क्रमभङ्ग गर्नुपर्दछ। मलाई लाग्छ अहिलेको बजेट तुलनात्मक हिसाबले पहिला पहिलाका परम्परागत बजेटभन्दा केही अलिकति रोजगारसँग जोडिएको, उद्यमशीलतासँग जोडिएको, युवाको आशासँग जोडिएको, नवप्रवर्तन र प्रविधिसँग जोडिएको, कृषिसँग जोडिएको केही महत्त्वपूर्ण पक्षहरू छन्। तर यसलाई एउटा राम्रो प्रकारको मेकानिजम बनाएर, तत्काल एउटा त्यसको सेड्युल बनाएर, त्यसको तालिका बनाएर, त्यसको कार्यान्वयन गर्नुपर्ने तालिका बनाएर त्यो कार्यान्वयन गर्ने तहमा राज्य जानुपर्छ, सरकार जानुपर्छ भन्ने कुरा मैले राख्न चाहन्छु। अरू त्यस्तो केही छ भने?
अरू हिजो एउटा समसामयिक विषय छ, न्यु रोडको जुन बालेन र एमालेका मन्त्री हुनुहुन्छ, भौतिक पूर्वाधार मन्त्री, विवाद छ दुइटैको। बालेनले त्यो फुटपाथ चौडा बनाउन खोज्ने, भौतिक पूर्वाधार मन्त्रीले त्यो पुरिदिने, यसमा के छ तपाईँको पार्टीको धारणा र तपाईँको व्यक्तिगत धारणा?
यसमा आफ्ना आफ्ना कार्यक्षेत्रहरू हुन्छन्। बालेनजीको मेयरले गर्नुपर्ने काम कति हो, उहाँको क्षेत्राधिकार कति हो, उहाँले त्यहाँ मात्र आफ्नो कानुनभित्र त्यो क्षेत्राधिकारभित्र सीमित रहेर उहाँले आफ्ना काम गर्नुपर्दछ। सरकारले पनि मन्त्रालयले पनि आफ्नो क्षेत्राधिकारभित्र रहेर काम गर्नुपर्दछ। नियम उल्लङ्घन गर्ने अधिकार दुईटै पक्षलाई छैन। कहीँ त्यस्तो त्यहाँ सुधार गर्नुपर्छ भने कानुनको संशोधन गर्ने, नयाँ कार्यविधि बनाउने र आफ्नो अधिकार त्यहाँ खोज्ने काम गर्न मैले अनुरोध गर्न चाहन्छु। जुन केन्द्र र स्थानीय तहको सरकार बिचको एउटा टकराव सिर्जना भएको छ, यो राम्रो पक्ष होइन। त्यसो एउटा कानुन बमोजिम आफ्ना कामहरू सम्पादन गर्नुपर्दछ।
अलि स्पष्ट बताइदिनुहोस् न, तपाईँ कसको पक्षमा हुनुहुन्छ, कसले ठिक गरे जस्तो लाग्छ? जस्तै एउटा
अनि यसमा ठिक र बेठिकको कुरै होइन, यसमा ठिक कसैको पक्ष लिनुपर्ने आवश्यकता छैन। हामीले त्यो त्यहाँ जे समस्या छ कानुन अन्तर्गत, अहिलेको संविधान अन्तर्गत जसको क्षेत्राधिकारभित्र हो त्यो क्षेत्राधिकार भएको मान्छेले आफ्नो क्षेत्राधिकार प्रयोग गर्नुपर्दछ। मलाई लाग्छ बालेनले खास गरी काठमाडौँ महानगरपालिकाको मेयरले जुन प्रकारको एउटा प्रोपोगान्डाहरू मचाइरहनु भएको छ त्यसप्रति मेरो सहमति छैन। किनकि उहाँले आफ्नो क्षेत्राधिकार भएको काम, विकासका कामहरू उहाँले सम्पादन गर्न नसक्ने। उहाँले अहिले पनि खर्चको प्रकृति हेर्नुहोस् त, 30% 35% पनि खर्च भएको छैन। काठमाडौँको विकासको लागि छुट्टिएको पैसा खर्च भएको छैन। आफ्नो क्षेत्रभित्र रहेका कामहरू गर्न नपर्ने, उहाँको आफ्नो जिम्मेवारी कति हो त्यो पुरा गर्न नपर्ने र फेरि माथि केन्द्रसँग मन्त्रालयसँग उहाँको झडप गर्नुपर्ने आवश्यकता किन परेको छ? उहाँले आफ्नो काम गर्नुहोस् न, असारसम्म ती काम सबै 100%को रिजल्ट निकाल्नुहोस् न। त्यो काम उहाँले गर्ने कि नगर्ने, किन यता न्यु खोज्नु पर्ने सरकारसँग?
तर त्यहाँका स्थानीयहरूले त अहिले बालेनलाई नै समर्थन गरेका छन् नि।
होइन, स्थानीयले के भनेका छन् भन्ने कुरा मुख्य होइन।
त्यहाँ दिनमा लगभग 1 लाखदेखि 5 लाखसम्म मान्छेहरू हिँड्छन् त्यो सडकमा। त्यो ऐनले पनि भनेको छ त्यो कतिदेखि कति चौडाइ हुनुपर्ने भनेर तोकिएको छ, त्यही अनुसार गर्नुभएको।
होइन, सडकको त्यसको लम्बाइ चौडाइ कति हुनुपर्दछ, कसले बनाउनु पर्छ भन्ने कुरा ऐनमा प्रष्ट लेखिएको छ त। त्यो काम ठिक छ, बालेनले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत काम गराए के हुन्छ? काम गराउन सकिँदैन? सकिन्छ नि त। अनि सबै आफै आफ्नै तरिकाले हिँड्न खोजेपछि जब स्थानीय त आफ्नै प्रकारले हिँड्छ स्वतन्त्र ढङ्गबाट, केन्द्र आफ्नै प्रकारले हिँड्छ, अनि देश कहाँ रहन्छ? कसरी अगाडि यो जुन एउटा सङ्घीयताको संरचना कसरी सफल हुन्छ?
अब यो तपाईँको पार्टीबाट अहिले गिरिबन्धुको बारेमा बोलेको सुनिँदैन, यो प्रकरणको बारेमा के भन्न चाहनुहुन्छ, अलिकति धारणा राख्नुहोस्।
होइन, आजै बोल्नुपर्छ भन्ने छ र त्यसको एउटा सन्दर्भ हुन्छ सबै कुरा। कसैले काउन्टर आर्गुमेन्ट, खास गरी त्यो कसैलाई यो पूर्वाग्रहको हिसाबले कति बेला कुन फाइल उठाउने भनेर उठाउने विषय होइन नि त। निरन्तर प्रक्रियामा ती फाइलहरू अगाडि बढ्नु पर्दछ, कोही पनि जोगिनु हुँदैन भन्ने हाम्रो प्रष्ट मान्यता छ।
त्यसो भए अहिले छानबिन हुँदैन, तपाईँहरू सरकारमा हुनुहुन्छ, अहिले छानबिन हुँदैन, सन्दर्भ आउँछ।
होइन, आवश्यकता अनुसार त्यसको मुद्दाको प्रकृति हेरिकन त्यो अगाडि जुन अख्तियारमा जुन किसिमबाट अगाडि फाइल अगाडि बढ्छ त्यसलाई जोगाउ।
अदालतले त त्यसमा फैसला।
मैले भन्न खोजेको त्यसलाई त्यो फाइलमा अथवा गिरिबन्धु टी स्टेट काण्डमा फँसेका मान्छेहरूलाई, त्यहाँ भ्रष्टाचार गर्नेहरूलाई, त्यहाँ अनियमितता गर्नेहरूलाई, त्यहाँ मिलेमतो गर्नेहरूलाई जोगाउनुपर्छ भन्ने मेरो मान्यता होइन, जोगाउन हुँदैन। तर फेरि पूर्वाग्रहको हिसाबले आजैको कुनै एउटा व्यक्तिलाई कुनै नेताप्रति रिस उठ्यो भन्दैमा अनि फेसबुकमा लेख्यो भन्दैमा अनि फाइल उठाउँदै जाने हो भने के हुन्छ? पूर्वाग्रहको आधारले फाइल उठाएर भएन नि त। त्यसको सिस्टम प्रक्रिया, त्यसका फाइलका जुन एउटा प्रमाणसहित, अघि डार्क फाइलको एउटा अभियन्ताले कतिपय प्रमाणसहित ल्याउनु भएको छ, जस्तो कतिपय नगरपालिकाका मेयरहरू उपमेयरहरू फसिसकेका छन्। हो, यसरी एउटा प्रमाणसहित आउनु पर्यो। त्यसो भयो भने ती सबै फाइलहरू आज तपाईँले भने जस्तै शङ्का लाग्यो होला, अनिल किशोर माओवादीको केन्द्रीय सदस्य हो, आफ्नो प्रधानमन्त्री हुँदाखेरि उता सहयोग गरेको एमालेको नेतालाई जोगाउन खोज्यो भन्ने प्रकारले शङ्का गर्नुभएको होला। मैले अघि पनि भनेको छु, आज मैले जोगाउँला, आज हाम्रो सरकारले जोगाउला, भोलि बिहान सधैँभरि यही सरकार रहन्छ? रहँदैन नि।
जस्तो कि तपाईँको स्थानीय सरकार भन्ने, अनि बालेनले चाहिँ सडक बनाउँदाखेरि चाहिँ सडक विभाग गर्ने, अनि खानेपानीको काम गर्दाखेरि खानेपानीलाई बोलाउनु पर्ने, अनि मेयर चाहिँ किन बनाएको बेकारमा? त्यसो भए त मेयर बनाउनु कुनै अर्थै भएन नि तपाईँको।
त्यसका आफ्ना क्षेत्राधिकारहरू हुन्छन्।
होइन, तपाईँको एउटा खाल्टो पुर्नलाई चाहिँ यहीँ हाम्रो अगाडि पनि बानेश्वरमा हिँड्दाखेरि एउटा खाल्टो पुर्नलाई 1-2 महिना लगाइदिने अथवा 1-2 वर्ष नै लगाउने, तर प्रतिशोध साध्नको लागि 1 घन्टामा एउटा काम गर्ने भनेपछि यो त मूर्खता देखिँदैन।
होइन, काम समयमै हुनुपर्दछ, जसले गरे पनि काम समयमा हुनुपर्दछ। बालेनले गरेको काम को मैले विरोध गर्न खोजेको होइन। केन्द्र सरकार र स्थानीय सरकारको जुन क्षेत्राधिकार छ, जो जोसँग कोर्डिनेसन गरेर काम गर्नुपर्दछ त्यो कोर्डिनेसन गरेर काम गर्नुपर्दछ। तत्काल त्यसको समाधान हुन्थ्यो भन्ने कुरा मात्र हो। अहिले दुईटाको बिचमा मुठभेड सिर्जना गरेर त्यो समस्याको समाधान हुँदैन। केही मान्छेहरूलाई अलिकति अगाडि ल्याएर देखाएर ठिक छ ठिक छ भनेर भाइरल बनाएर पनि त्यो कुराको समाधान, समस्याको समाधान हुँदैन। यो नीतिगत रूपमा व्यवस्था गर्नुपर्छ भन्ने कुरा मेरो कुरा हो।
तर पछिल्लो समय चाहिँ के जस्तो देखिएको छ भन्दाखेरि तपाईँको बालेनले सबै मिलेर सबै दलहरूले नयाँ आयो, अब हाम्रो भाग चाहिँ यसले खोजिदिने भयो, अथवा हाम्रो जुन एउटा अस्तित्व छ नि अहिले जुन राजनीतिक दलप्रति वितृष्णा भइरहेको छ, सबैले घृणा गरिरहेका छन्, तपाईँको पुराना दलहरूलाई प्रायः सबैले नै घृणा गरिरहेका छन्, त्यसको पछि उदाएको भनेकै रासोपा हो। त्यसले गर्दाखेरि बालेनले पनि अब केही न केही गर्छ कि भन्ने डरले गर्दाखेरि यसरी आक्रमण भइरहेको जस्तो देखिन्छ। तपाईँले के भन्नुहुन्छ? किनकि त्यो बैठकमा पनि हेर्दाखेरि वडाध्यक्षको विषय अर्को छ, उनी वडाध्यक्ष एकतिरका हुन्, एउटाको वडाध्यक्ष हुन् तर अर्कोको वडाको कुरा गरिरहेका छन्, उनले कुरा नबुझी नबुझी बोलिरहेको त एकदमै भाइरल भइरहेको भिडियो त हेर्नुभयो होला तपाईँले।
स्थानीय निकायलाई अगाडि बढाउनको लागि स्थानीय निकायका काम कारबाहीहरूलाई अगाडि बढाउने सन्दर्भमा आफ्नो मेयर र वडा अध्यक्ष आफ्नै पार्टीका भएका ठाउँहरूमा पनि मिटिङहरूमा छलफल हुने गर्दछ। छलफल हुन्छ, गम्भीर डिबेटहरू हुन्छन् र कार्ययोजना अगाडि बढ्छ। उसको जति क्षेत्राधिकार हो त्यो अनुसार काम हुन्छ। र काठमाडौँ महानगरपालिकाभित्र पनि सबै ठाउँमा पार्टीहरूले बालेनको काममा अवरोध सिर्जना गरेका छैनन्। ल भन्नुहोस्, कुन ठाउँमा बालेनले त्यहाँ बजेट छुट्याएका योजनाहरूमा जनताको पक्षमा, यहाँका विकासका पक्षमा, यहाँको कृषिको पक्षमा, यहाँको रोजगारीको पक्षमा कहाँ अवरोध गरेको छ? सिप मेलाहरू भएका छन्, कैयौँ होइन कैयौँ भएका छन्, कहाँ अवरोध भएको छ?
अवरोध गरेको छैन, तर तपाईँले त्यहाँनिर एउटा थोरै छोड्नु, जस्तै त्यो न्यु रोडकै वडा अध्यक्षले यहाँ हामीनिर चाहिँ सेक्सुअल हरासमेन्टको केसहरू आयो होइन, जस्तै जनताले नै गुनासो गरे, त्यो भएर चाहिँ मैले फुटपाथ बनाउन आग्रह गरेको पनि बढाउन आग्रह गरेको पनि भनेर त्यो बैठकमा क्लियर रूपमा भनेका छन्। यदि बुझिन्छ भने त्यो त सरासर अर्को वडाध्यक्ष बोलेको शैली हेर्दाखेरि त न्यु खोज्ने, बेकारमा न्यु खोजेको देखिन्छ। किनकि पछि सोद्धाखेरि त तपाईँको एक प्रकारले के देखिन्छ भने प्रहार गर्नलाई अथवा एकसोरे भएर कुरै नबुझी अथवा बुझेर पनि बुझ पचाएर बोलेको जस्तो देखिन्छ नि त त्यहाँनिर। किनकि अर्को वडाध्यक्षले सोद्धाखेरि त उसले क्लियर रूपमा भनेका छन् कि हामीलाई फुटपाथ बढाउनलाई आदेश आयो अथवा जनताले गुनासो गर्नुभयो, त्यो त्यति भिड हुने क्षेत्रमा तपाईँ पनि जानुभयो भने घम्साघम्सी गरेर माथि चढी चढी हिँड्नुपर्छ। तपाईँको पर्सनल विचार के छ? पार्टीगत हिसाबले नहेर्नुहोस् कि तपाईँको पर्सनल विचारमा चाहिँ।
होइन, त्यहाँको त्यो बाटो फुटपाथको क्षेत्र विस्तार गर्न पर्दछ, ठुलो बनाउनु पर्दछ भन्ने कुरा मेरो पनि मान्यता छ। होइन, जनतालाई आवाजावतमा सहज हुनुपर्दछ भन्ने कुरा मेरो पनि कुरा छ। तर त्यसको नाममा जहाँ गतै जसलाई मन लाग्यो भत्काउँदै त्यसलाई बनाउँदै हिँड्न भएन नि त, एउटा सिस्टम होला नि त त्यहाँ। त्यसको बरु कार्यविधि बनाऊ, नीति बनाऊ, अधिकार दिउँ स्थानीय निकायलाई, कहाँ कहाँ कति क्षेत्रभित्र स्थानीय तहलाई अधिकार दिने हो, उसले कति बाटो फराकिलो गर्न पर्ने उसको अधिकार क्षेत्र हुने हो, त्यो अनुसार काम गरौँ मात्र भनेको छु मैले। अहिले के अरे क्षेत्र विस्तार गर्न हुँदैन, त्यो बाटो विस्तार गर्न हुँदैन, जनतालाई शास्ति दिनुपर्दछ भन्ने त मैले भन्दैन, त भन्ने कुरै भएन नि। हामी जनताको एउटा जनताको पक्षमा राजनीति गरेर हिँड्ने पार्टीका मान्छे हो त्यसो भनेर भएर। तर एउटा के छ भने पुराना खास गरी राजनीतिक पार्टी, खास गरी राष्ट्रिय राजनीतिक पार्टीहरूका गतिविधिहरूलाई कमजोर बनाउनको लागि, उनले गरेका कामहरूलाई पनि कमजोर बनाउनको लागि उनी ती पार्टीहरूको एउटा इतिहास, त्यसको एउटा आन्दोलनको इतिहास, बलिदान को सबै कुरालाई कमजोर बनाउनको लागि विभिन्न शक्ति केन्द्रहरू लागिराखेका छन्। यो या स्वतन्त्रको नाममा या अर्को नाममा, नयाँ शक्तिको नाममा अब माथिबाट पलाएर उनले केही पनि गर्न सक्दैनन्, फेरि खोलैमै खस्ने हो। त्यसमा कुनै हिम्मत नगरे हुन्छ मैले भन्न चाहन्छु। तर पुराना राजनीतिक पार्टीहरू पनि सुध्रिनुपर्छ। नयाँ नयाँ पार्टीहरू आए भन्दैमा डराएर होइन कि पुराना राजनीतिक पार्टीहरूले पनि जति गर्नुपर्ने हो त्यो काम गर्न सकेका छैनन्, तर काम भएको छ। आज हामी हेरौँ न, 64 सालपछि, खास गरी 72को संविधानपछि त्यति ठुलो बलिदानीपूर्ण सङ्घर्षबाट गणतन्त्रको स्थापना भयो नि, राजतन्त्रको अन्त्य भयो, स्थानीय तहको निर्माण भयो, प्रत्येक जनताको तहमा विकासका कामहरू पुगेका छन्, प्रत्येक गाउँमा बाटो घाटो, पानी पँधेरो, स्कुल हस्पिटलहरू सबै गाउँमा पुगेका छन्। तर मान्छे के छ, ती पार्टीहरूप्रति भरम सिर्जना गरेर त्यहाँ पुरा युवा पङ्क्तिलाई एउटा दिग्भ्रमित गराउने काम र देशबाट लखेट्ने काम भइराखेको छ। आज पनि कैयौँ सम्भावनाहरू छन् युवाहरूका। गाउँमा गएर रोजगारीका कामहरूमा सिपसँग उत्पादनसँग जोडिएर काम गर्ने भने हजारौँ हजार बिघा जग्गा खाली छ आज पनि। आज हामी 52 डिग्री, 50 डिग्री, 52 डिग्रीको धुपमा गएर युवाहरू काम गर्नु पर्दैन 20-50 हजार रुपियाँको लागि। हाम्रै गाउँठाउँमा केही गर्न सक्छौँ, उत्पादनसँग जोडिन सक्छौँ। तर त्यस्ता प्रकारका सम्भावनाहरूलाई आज ध्यान नदिने र यी राजनीतिक पार्टीहरूले, राष्ट्रिय राजनीतिक पार्टीहरूले गल्ती गरे, गद्दारी गरे भन्ने कुरालाई मात्र अलिकति हौवा फैलाउने कामहरू भएको छ। त्यसले गर्दा त्यसबाट युवा पङ्क्ति जोगिनुपर्छ भन्ने कुरा मैले राख्न चाहन्छु।
हस् त, धन्यवाद।
धन्यवाद। नेकपा।